हेलो एभ्रिवान, यो भिडियोमा चाहिँ हामी इन्क्याप्सुलेसन जुन चाहिँ ओओपीको इम्पोर्टेन्ट फिचर हो त्यसको बारेमा बुझ्न जाँदैछौँ र इन्क्याप्सुलेसनको कन्सेप्ट एकदमै राम्रोसँग बुझियोस् र लङ टर्मसम्म याद होस् भनेर चाहिँ हामी डिफ्रेन्ट रियल लाइफको इक्जाम्पल्सहरू पनि हेर्छौँ है। So let's get started. Okay, so encapsulation जब हामीलाई वर्ड आउँछ नि, त्यो भनेपछि हामीले के वर्ड याद गर्नु पऱ्यो भन्दा क्याप्सुल। सो इन्क्याप्सुलेसनको लास्टमा जुन चाहिँ क्याप्सुल छ नि त्यो वर्ड याद गर्नु पऱ्यो। र क्याप्सुल भनेको यो पिल, हामीले यो औषध देखेकै होला, राइट? सो यो बाहिरको जुन चाहिँ कभर छ यसले चाहिँ भित्रको केमिकललाई प्रोटेक्ट गर्छ नि, हो यस्तो सेम विथ हाम्रो के भन्दाखेरि प्रोग्रामिङ। हामीसँग यो बाहिरको कभरलाई चाहिँ हामी क्लास भन्छौँ र भित्रको केमिकललाई चाहिँ भेरिएबल्स र मेथड्सहरू हुन्छ, ठिक छ। सो अब किन प्रोटेक्ट गर्ने भनेर एउटा कुरा आउँछ, क्वेसन आउँछ, to protect our sensitive data. So कहिलेकाहीँ हामीले प्रोग्रामिङ गर्ने बेलामा अथवा कहिलेकाहीँ हाम्रो भेरिएबल्सहरूसँग यस्तो डेटा स्टोर हुन्छ जुन चाहिँ एकदमै सेन्सिटिभ हुन्छ, जस्तै हाम्रो ब्याङ्क एकाउन्ट नम्बर, जस्तै हाम्रो पर्सनल डिटेल्सको केही सर्टेन कुराहरू होला, त्यो चाहिँ भेरिएबलमा स्टोर हुन्छ नि, त्यो चाहिँ कहिलेकाहीँ सेन्सिटिभ हुन्छ। त्यो कुराहरू चाहिँ हामी अरूलाई दिन हुन्छ नि सकेसम्म अभोइड गर्न चाहन्छौँ। त्यो अभोइड गर्नको लागि चाहिँ we use इन्क्याप्सुलेसन, ठिक छ। सो what is इन्क्याप्सुलेसन भन्दाखेरि सिम्पली हामीले आफ्नो डेटालाई एउटा लकर बक्समा लक गरेर राखे जस्तै हो, ठिक छ। भनेको सेन्सिटिभ डेटालाई हाइड गर्ने, त्यसलाई चाहिँ के भनिन्छ त भन्दा इन्क्याप्सुलेसन भन्छ। तर सेन्सिटिभ डेटालाई हाइड गर्ने भन्दैमा हामी नै एक्सेस गर्न नमिल्ने गरी त हाइड गर्नु भएन नि त, हामीले त एक्सेस गर्न मिल्नुपर्ने भयो नि त। सो त्यसको लागि चाहिँ के गर्छौँ त हामी कन्ट्रोल एक्सेसको युज गर्छौँ, भनेको डिफ्रेन्ट पब्लिक मेथडहरूबाट हामीले त्यसलाई एक्सेस गर्न मिलोस् भनेर गर्छौँ। सो यो हामीले अहिले इक्जाम्पलमा हेर्दाखेरि झन् राम्रोसँग बुझिन्छ। एकपल्ट अब मेन पोइन्टतिर जाउँ है त। सो हाम्रो क्वेसन इक्जाममा चाहिँ why it matters अथवा what are the importance, त्यस्तो त्यस्तो क्वेसनहरू आउँछ। सो त्यस्तो क्वेसनमा चाहिँ के गर्नु पऱ्यो भन्दा first point is security. So security भन्नाले कस्तो भन्दाखेरि हामीले अभियसली सेन्सिटिभ डेटालाई हाइड गरेर राखेका छौँ, सो सेक्योर भइहाल्यो। फ्लेक्सिबिलिटी भन्नाले हामीले त्यो डेटालाई कसरी स्टोर गर्छौँ त्यो कुराहरू पनि हेर्न मिल्छ। हामीले कोडहरूलाई राम्रो के भन्दा चेन्जेस धेरै नल्याइकन त्यो डेटालाई चाहिँ कसरी स्टोर गर्न मिल्छ त्यो हामीले फ्लेक्सिबिलिटीको अन्डरमा पर्छ। अर्को भनेको कन्ट्रोल। मैले भने नि हामीसँग डेटा स्टोर छ, त्यो डेटालाई हामीले कन्ट्रोल गर्न मिल्छ सर्टेन रुल्सहरू राखेर, होइन। अब सपोज त्यो लकर रुममा सर्टेन रुल्सहरू राखेर त्यसलाई एक्सेस गर्न मिल्ने कुराहरू चाहिँ कन्ट्रोलमा आउँछ। अब हामी चाहिँ इन्क्याप्सुलेसनलाई एउटा रियल लाइफ इक्जाम्पलको थ्रुबाट बुझ्न जाँदैछौँ। सो बेसिकली एउटा एटिएम मसिनलाई हेरौँ है। सो एटिएम मसिनमा के हुन्छ त भन्दाखेरि एउटा क्यास बक्स हुन्छ, राइट? भनेको एटिएम मसिनभित्र एउटा बक्सा हुन्छ जसमा चाहिँ क्यासहरू हुन्छ। त्यसलाई चाहिँ हामीले डाइरेक्ट फुटाएर त निकाल्न मिल्दैन नि त, वाइ? त्यो चाहिँ स्टोर्ड हुन्छ, भनेको एकदमै हाइली सेक्योर तरिकाले स्टोर्ड हुन्छ, त्यसलाई भनिन्छ इन्क्याप्सुलेसन, ठिक छ। त्यो डेटालाई चाहिँ उनीहरूले एकदमै राम्रोसँग सेक्योर गरेर राखेको छ। अब त्यहाँ पैसा छ भने त्यो डेटा छ, त्यसलाई सेक्युरिटी भनेको यो जुन चाहिँ हाम्रो हाई सेक्युरिटी पर्छ नि, सेन्सिटिभ डेटालाई हाइड त गरियो, तर त्यसको मतलब के होइन कि अरूले सबैले एक्सेस नगर्न मिलोस् भन्ने त होइन नि। सर्टेन मान्छेले चाहिँ त्यो डेटालाई एक्सेस गर्न मिल्नु पऱ्यो नि, भने त्यो क्यास त सर्टेन मान्छेले निकाल्न मिल्नु पऱ्यो नि त। सो त्यसको लागि चाहिँ हामी सर्टेन रुल्सहरू सेट गरेका छौँ, ठिक छ। त्यो रुल्सहरू युज गरेर चाहिँ त्यो रुल्सको थ्रु गरेर चाहिँ हामीले त्यो डेटालाई चाहिँ के गर्न मिलोस् त, एक्सेस गर्न मिलोस्। हामीले अब सपोज बटनहरू क्लिक गर्छ, जस्तै रुलहरू के हुनसक्छ, हामीले कार्ड छिरायो, पिन हाल्यो, सो अनि पैसा निकाल्यो, राइट? सो के भयो, के भइरहेछ यहाँ भन्दाखेरि यसलाई राम्रोसँग बुझौँ है। हामीसँग एउटा क्यास बक्स छ, कहाँ छ? एटिएम मसिनमा। सो क्यास बक्समा क्यास छ, त्यो एकदमै फुल्ली प्रोटेक्टेड छ। प्रोटेक्टेड छ भन्दैमा सबैले त्यसलाई निकाल्न नमिलोस् अथवा सबैले एक्सेस गर्न नमिलोस् भन्ने त छैन नि त। सर्टेन मान्छे जोसँग के छ त एटिएम कार्ड र पिन नम्बर छ, त्यसले त एक्सेस गर्न मिल्नु पऱ्यो नि त। सो त्यसले चाहिँ त्यसको थ्रुबाट चाहिँ त्यो पब्लिक मेथडको थ्रुबाट चाहिँ हामी के गर्छौँ त, एक्सेस गर्छौँ। भने इन्क्याप्सुलेसन भने त्यही हो, हामीले सेन्सिटिभ डेटालाई हाइड गर्छौँ अरूबाट, तर सर्टेन मान्छे जस्तै हामीले आफ्नै डेटा त हेर्न मिल्नु पऱ्यो नि त। सो त्यो डेटा पनि एक्सेस गर्न मिल्ने तरिकाले चाहिँ हामीले हाइड गरेका हुन्छौँ क्या। So hiding in such a way that it can be accessible through certain भनौँ न पर्सन अथवा certain by following certain rules, ठिक छ। त्यो कुरा चाहिँ हाम्रो यहाँ आउँछ। अब आउँछ key rules of encapsulation. So first thing, हामीले फिल्डहरूलाई प्राइभेट गर्नु पऱ्यो, जसले गर्दाखेरि चाहिँ अरूले डाइरेक्टली एक्सेस गर्न नसकोस्। त्यसपछि provide public getter setter if needed भनेको छ। भनेको मैले के भने कसैले एक्सेस गर्न नमिलोस् तर सर्टेन रुल फलो गरेर, सर्टेन मेथड फलो गरेर चाहिँ त्यसलाई एक्सेस गर्न मिल्नु पऱ्यो नि त।
सर्टेन मेथड फलो गरेर। So that is known as public getter setters चाहिँ त्यहाँ चाहिँ त्यो कुरा आउँछ। अर्को भनेको भ्यालिडेसन हाल्नु पऱ्यो इन मेथड्स भनेको छ। जस्तै यो हामीले जुन चाहिँ मेथडहरू युज गर्छौँ पब्लिकमा, त्यसमा चाहिँ सर्टेन भ्यालिडेसन हाल्नु पऱ्यो होइन, हाल्नुपर्ने हुन्छ। Okay, now let's go through Java code. अनि यो जाभाको कोडबाट चाहिँ यो झनै बुझिन्छ। सो विदाउट इन्क्याप्सुलेसन हेरौँ। सपोज हामीसँग एउटा क्लास छ ब्याङ्क अकाउन्ट, जसमा चाहिँ ब्यालेन्स छ अरे, राइट? अब हामी के गर्छौँ त भन्दाखेरि ह्याकरसँग यदि सपोज यो कोड गयो भने अथवा ह्याकरसँग यसको एक्सेस भयो भने त यो सिम्पली यसले के गर्छ त भन्दा, अब सपोज यो मैले ह्याक गरेर ब्याङ्क अकाउन्ट ह्याक गरेर मैले के गरेँ, my balance equals to एकदम कडा हुन्छ नि, करोडैमा ब्यालेन्स बनाइदिएँ अरे भनेपछि त अभियसली यो डाइरेक्टली मोडिफाई गर्न मिल्यो। मेरो यो त अलि सेक्योर भएन नि त, एज अ ब्याङ्क मैले त यो अलि सेक्योर गर्न सकिनँ नि त। हो, अब यसलाई सेक्योर गर्नको लागि चाहिँ हामी युज गर्छौँ के त, इन्क्याप्सुलेसन। सो इन्क्याप्सुलेसन युज गरेपछि हेरौँ है, सेम क्लास एउटा ब्याङ्क अकाउन्ट बनायो, तर पब्लिकको सट्टा अब प्राइभेट युज गर्छौँ, जसले गर्दाखेरि चाहिँ हामीले हाइड गऱ्यौँ। फर्स्ट पोइन्ट हाइडिङ है, हाइड गऱ्यो हामीले, हाइड गऱ्यो, तर हाइड गऱ्यो भन्दैमा सर्टेन मान्छेले त एक्सेस गर्न मिल्नुपर्ने भयो नि त। सो हामी युज गर्छौँ पब्लिक मेथडहरू, कन्ट्रोल मेथडहरू युज गर्छौँ। अब एउटा डिपोजिट भन्ने मेथड बनायो, जसमा डिपोजिट गरेर यो ब्यालेन्सलाई एक्सेस गरिरहेको छ, ठिक छ। यो हामीले एउटा मेथड बनायो। अनि हामीले एउटा गेट ब्यालेन्स भन्ने के गर्यो त मेथड बनायो, जसले के गरिरहेछ त ब्यालेन्सलाई रिड गरिरहेछ। अब यहाँ बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि हामीले डाइरेक्टली ब्यालेन्सलाई चला छ त, यहाँनिर पब्लिकमा डाइरेक्टली चलाउनु मिल्न जसरी चला छैन, हामीले के को थ्रुबाट चला छ, यो डिपोजिटको थ्रुबाट। So until and unless they go through this method, उनीहरूले डाइरेक्ट एक्सेस गर्न मिल्दैन। र हामीले यहाँनिरको मेथडलाई चाहिँ एकदमै रुल्सहरू भ्यालिडेट गरेर, एकदमै रुल्स कडा पारेर चाहिँ हामीले यसलाई चाहिँ सेक्योर गर्नु पर्यो। So that is encapsulation. के बुझ्नु पर्यो, हामीले हाइड गर्छौँ। इन्क्याप्सुलेसन बेसिकली केही पनि होइन क्या, हामीले सेन्सिटिभ डेटाहरूलाई के गर्छौँ, हाइड गर्छौँ। यस्तो तरिकाले हाइड गर्छौँ कि अरूबाट सबैबाट चाहिँ लाइक एक्सेसै नहोस् भन्ने चाहिँ होइन। सो सर्टेन रुल्स फलो गरेर, सर्टेन मेथड फलो गरेर चाहिँ एक्सेस गर्न मिलोस्, but in a protected way भने जस्तै हो क्या। Okay, so thank you for watching, see you next time.